गौरीलाल विश्वकर्मा।
र महान नेपाल, महान भन्ने
केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेशको चाहिँ सल्लाहकार, अब नेपालमा पहिलोचोटि नेपाल आउनुभएको र हाम्रो कार्यालयमा चाहिँ भन्ने हिसाबले।
नेपाल आएको
नमस्कार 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 नमस्कार।
ल सबैजना साथीहरू बसौँ।
नमस्कार, म भीमसेन मैनाली, हाम्रो नेपाल हामी नेपालीको केन्द्रीय सदस्य र आज हामी एउटा सानो औपचारिक प्रोग्राम गर्दैछौँ। हाम्रो नेपाल हामी नेपालीमा विगतदेखि आफ्नै देशमा नरहेर विदेशमा रहेर पनि हाम्रो देशले चाहिँ हामीले विदेश चिनु पर्यो भने पनि अब हाम्रा देशका हाम्रा भाइ बहिनीहरूले, हाम्रा छोराछोरीहरूले विदेश चिनु नपरोस् भनेर विदेशमा रहेर हाम्रो नेपाल हामी नेपालीलाई चाहिँ साथ र सहयोग दिएर गर्दै आउनुभएको र उहाँ एकदम हाम्रो नेपाल हामी नेपालीको चाहिँ लाउड स्पिकर पनि हुनुहुन्छ। उहाँले आफ्नो देशमा भएको अन्याय र अत्याचार विदेशबाट पनि आवाज दिएर, बुलन्द आवाज दिएर बोलिरहनुहुन्छ, उहाँले गराइरहनुहुन्छ, सजग गराइरहनुहुन्छ र विदेशमा रहने साथीभाइहरूलाई पनि अङ्गमाल गरेर हाम्रो नेपाल हामी नेपालीलाई सहयोग गरेर हातेमालो गर्दै रहनुभएको आज उहाँ अचानक हाम्रो नेपाल हामी नेपालीको अफिसमा आइपुग्नु भएको छ। उहाँ नेपाल आउने बित्तिकै हाम्रो यो अफिसलाई एकदम माया र प्रेम गरेर उहाँ हाम्रो नेपालमा को हाम्रो यो अफिसमा छिर्नु भएको छ र हाम्रो नेपाल हामी नेपालीबाट उहाँलाई हामी के नाम सहयोग
गौरीलाल
उहाँलाई हामी स्वागत गर्नको लागि अहिले तयारी भइरहेका छौँ। उहाँ हुनुहुन्छ गौरीलाल विश्वकर्मा। उहाँ हाम्रो लुम्बिनी प्रदेशको पनि सल्लाहकार हुनुहुन्छ र उहाँ हाम्रो अभियानको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँलाई एकताल जोरदारले स्वागत गरौँ।
अनि त्यसपछि महान नेपाल,
उहाँ महान नेपाल पनि आउनु भएको छ।
पनि आउनु भएको छ,
उहाँलाई पनि जोरदारले ताली गरेर स्वागत गरौँ र यस्तै गरी उहाँको देखासेखी गरेर अरू पनि विदेशमा रहनुभएका साथीभाइ दाजुभाइहरूलाई आफ्नो देशलाई माया र प्रेम गर्नको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँ सरहरूलाई म यहाँ अगाडि आएर हाम्रो संयोजक ज्यूबाट स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
स्वागत छ है।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धेरै खुसी लाग्यो।
हाम्रो केही होइन, महान नेपाल महान नेपाल ज्यू र उहाँसँग आउनुभयो अरू साथीहरू पनि आइदिनु हुन अनुरोध गर्छु।
साथमा अगाडि बढ्ने
अरू साथीहरू पनि आउँदा है साथीहरू, तपाईँले नेपालमै बस्नु हो है।
अब हाम्रो यो
उहाँहरू त भिडियो पुरा दिइरहनु है।
हामी रोशन, म लास्ट रोशन लाल, हाम्रो रोशन खाँड दुई शब्द राखिदिनुपर्छ।
अब हाम्रो यो अभियानमा उहाँले विदेशमा रहेर पनि आफ्नो बुलन्द आवाजहरू दिइरहनु भएका थियो र आफ्नो देशको जनताको हितको लागि बोलिरहनु भएको थियो भने आज यही नेपालमै आउँदाखेरि पनि उहाँले किन दुई शब्द नराख्ने त भनेर उहाँलाई दुई शब्द राख्नको लागि हाम्रो नेपाल हामी नेपालीको पेजमा अनुरोध गर्दछु।
उहाँपछि त उहाँले राख्नुहुन्छ, पाला राख्नुहुन्छ। पहिला उहाँलाई सिग्नल गरिदिनु, बसेर राख्नु न आरामसँग, कम्फर्टेबल भएर है।
सम्पूर्ण केन्द्रीय कमिटीका साथीहरू म फेरि पनि नमन गर्न चाहन्छु। हाम्रो केन्द्रीय कमिटीका संयोजक श्री ज्ञानेन्द्र शाहीज्यूसँग आज भेट भयो, धेरै खुसी छु। सदैव मलाई धेरै थुप्रै साथीहरूले धेरै देश विदेशबाट हेरेर धेरै माया गर्नुहुन्थ्यो, धेरै लाइक कमेन्ट गरेर सेयर गरेर दुनियाँ ठाउँमा धेरै साथीहरू सामु पनि मेरो भिडियोहरू पुर्याउनु भयो। अब तपाईँहरू फेसबुक र सामाजिक सञ्जाल र युट्युब मार्फतबाट नभइकन अब प्रत्यक्ष फिल्डमा आउनुपर्छ र ज्ञानेन्द्र शाहीज्यूसँग मिलेर काम गर्नुपर्छ भनेर हजुरहरूले आह्वान गरेर म आज आफ्नो कार्यालयभित्र आएर मैले आफ्ना बुलन्द आवाजहरू राख्दैछु। यो देशको परिस्थिति हेर्दा रुन मन लाग्छ। म भर्खर दुःखमा छु, पीडामा छु, मेरो आमा बिताउनु भएको छ, तर मेरो आमाभन्दा पनि देश र जनताको माया र पीडा मलाई अति उत्तरदायी छ। र अब सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण युवा वर्गहरू एकजुट भएर कहिलेसम्म यी देशका भ्रष्टाचारीहरूले रेमिटेन्सले देश चलाउने भनेका छन्, कहिलेसम्म हामी एउटा हरियो पासपोर्ट लिएर हाम्रा दाजुभाइ दिदीबहिनीहरू खाडीका मुलुकमा बेचिएका छन्, कहिलेसम्म बेचिने? यसलाई रोक्नुपर्छ। अब हामीले बुलन्द आवाजका साथमा सम्पूर्ण युवा वर्ग एकजुटका साथमा हातमा हात काँधमा काँध मिलाएर अब यो भ्रष्टाचारीहरूलाई देश निकाला गर्नुपर्छ, यिनलाई कारवाही गर्नुपर्छ। अब यिनीहरूको 2046 साल यता उताका सम्पूर्ण सम्पत्ति, स्रोत नखुलेको सम्पत्तिको सर्वस्व यिनीहरूको हडप गरेर सम्पत्ति जफत गरेर यस्ता भ्रष्टाचारीहरूलाई जेलमा कोच्ने कानुन बनाउनु पर्छ भनेर सम्पूर्ण युवा वर्गहरूलाई एकजुट हुन म आह्वान गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु।
हस्,
हस् त, जय।
हस्, धन्यवाद उहाँहरूलाई।
महान नेपालजीलाई
अब यसै गरी दुई शब्द राख्नको लागि महान नेपालजीलाई यहाँ आइदिनु हुन अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण हाम्रो नेपाल हामी नेपाली अभियानका अभियन्ता साथीहरू। म मान नेपाल। आज म हाम्रो सुशासनको लागि अभियान हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानमा केन्द्रीय सदस्य संयोजक महासंयोजक ज्ञानेन्द्र शाहीज्यू भन्न चाहन्छु म, किनकि उहाँ एउटा संयोजक मात्रै नभएर महासंयोजक म भन्न चाहन्छु, किनकि एकपटक होइन चार चार पटक उहाँमाथि भएको जुन हमला छ त्यो विषयलाई लिएर अहिले पनि मलाई कामी राख्न मन लागिरहेको छ र त्यो विषयलाई लिएर मलाई अहिले पनि मेरो खुनहरू दौडिरहेको छ र त्यो विषयलाई लिएर अहिले पनि ममाथि कति अन्याय र अत्याचार भइरहेको जस्तो लागिरहेको छ। त्यो ममाथि हुनु भनेको ज्ञानेन्द्र शाहीज्यूमाथि हुनु भनेको त्यो पुरा देशमाथि हुनु हो र जसरी ज्ञानेन्द्र शाहीमाथि हिजो अचानक त्यसरी चाहिँ हिँड्दै गरेको अवस्थामा हमला गरियो, भाला हानियो, खुट्टा भाँचियो, टाउको फुटालियो, उहाँमाथि त्यति ठुलो अपमान गरियो। देशको लागि र देश र राष्ट्रको लागि केही गर्छु भनेर हिँडेका युवामाथि जुन प्रकारको अपमान गरियो त्यसको लागि अब हामी सब एकजुट भइसकेका छौँ र तपाईँहरू पनि आउनुहोस्, हामी सब एकजुट भएर हामी लाग्नुपर्छ। अब कहिलेसम्म हामीले यो देशमा भएको अन्याय अत्याचार र विकृतिलाई हामीले हेरेर बस्ने? अब ज्ञानेन्द्र शाही जस्ता होनहार युवालाई हामीले साथ सपोर्ट गरौँ। सम्पूर्ण आउन तपाईँहरू सब देश विदेशमा आज 12-12 घन्टा 18-18 घन्टा खाडी जस्तो त्यस्तो ठाउँमा गएर तपाईँहरूले मेहनत गरिराख्नु भएको छ। आज भारतमै पनि तपाईँको 12 घन्टा ड्युटी लागू गरेको छ। हिजो अहिले जुन कोभिड-19 पछि अहिले 12 घन्टा ड्युटी घोषित गरेको छ। तर कसरी हामीले त्यहाँ गएर गर्न सक्छौँ? यदि 12 घन्टा ड्युटी हामीले भारतमा गएर गर्न सक्छौँ, खाडीमा गएर गर्न सक्छौँ भने आफ्नो देश र मुलुक बनाउनलाई हामी 15 घन्टा 18 घन्टा ड्युटी गर्न पनि हामी तयार छौँ। त्यसैले अब सम्पूर्ण युवा जति पनि अहिले बाध्यताले विदेशी भएको छ तपाईँहरू सब आउनुहोस्, तपाईँहरूलाई पनि हामी यसरी नै स्वागत गर्नेछौँ। र आज म एकदमै खुसी भइरहेको छु जसरी हाम्रो ज्ञानेन्द्र शाहीज्यूसँग प्रत्यक्ष म भेट भयो, उहाँको अफिसमा आउन पाएँ र यसरी उहाँले हामीलाई यति ठुलो सम्मानको साथ स्वागत गर्नुभयो। यो क्षणलाई हामीले कहिले बिर्सिने छैनौँ र उहाँले हामीमाथि दिएको, हाम्रो काँधमा दिएको जुन जिम्मेवारी छ यसलाई एकदमै इमान्दारीका साथ नेपाल आमाको कसम खाएर म भन्न चाहन्छु, एकदमै इमान्दारीको साथ यो बाध्यता म निभाउनेछु भन्दै आजलाई दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद हाम्रो महान नेपालज्यू। र यसै गरी जसरी आज हाम्रो इन्डियामा रहनुभएका हाम्रो अभियन्ताहरू नेपाल आइसक्नु भएको छ, नेपालमै केही गर्नुपर्छ भनेर, र अन्य देशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि अब आफ्नै देशमा आएर केही गर्ने बेला भएको छ। जसरी तपाईँ 11-12 घन्टा खटेर विदेशमा काम गर्नुहुन्छ, त्यसै गरी तपाईँ नेपालमा 8 घन्टा 5-6 घन्टा मात्र गर्नुहोस्, तपाईँलाई विदेशमा कमाएको इनफ यहीँ कमाउनुहुन्छ। र यो बाटो पनि अब हाम्रो संयोजकज्यूले देखाउनुहुन्छ र हाम्रो अभियन्ताहरूले तपाईँलाई यो बाटो पनि देखाउँछन्। तपाईँ बाटो नदेखेर तपाईँ एउटा अल्मल्लेर कहाँ जाउँ कहाँ जाउँ भनेर अन्धकारमा तपाईँ अल्मल्लेर त्यहाँ पुग्नु भएको छ। अब नेपालमा एउटा दियो बल्दैछ, एउटा बत्ती बल्दैछ, तपाईँले त्यो दियो मार्फत तपाईँले हिँड्नुभयो भने बाटो देख्नुहुन्छ। र यसरी म उहाँहरूलाई देशमै आएर केही गर्नको लागि म आग्रह गर्छु। यति भन्दै अब हाम्रो नेपाल हामी नेपाली संयोजकज्यूलाई पनि, हाम्रो ज्ञानेन्द्र शाहीज्यूलाई पनि दुई शब्द राखिदिनु हुन म अनुरोध गर्छु।
नमस्ते है सबैलाई होइन। साथीहरूलाई सर्वप्रथम त स्वागत छ नेपालमा। अब हामी केही गर्न खोजिराखेका छौँ। हामीले पहिले नै भनिसक्यौँ, हाम्रो उद्देश्यहरू त्यति धेरै ठुला, त्यति धेरै फिलोसफी पनि छैनन्। हामीलाई स्वास्थ्य, शिक्षा र रोजगार यी।
यी तीनवटा चिज चाहिँ नेपालमै हुनुपर्छ भनेर हामी लागेका छौँ। हो, राजनीतिक आन्दोलनहरू उठिरहेका छन्, विभिन्न प्रकारका आन्दोलन उठिरहेका छन्। हामी एउटा विडम्बना भन्नुपर्छ, यो मुलुकमा करिब करिब तपाईँको 2070 सालदेखि लगेर 2007 सालदेखि लगेर 2077 सालसम्म आइपुग्दाखेरि 70 वर्षको दौरानमा यो मुलुकले 5 पटक व्यवस्था परिवर्तन गरेको छ। हामीसँगै स्वतन्त्र भएको भारत आजसम्म पनि एउटा व्यवस्था पनि परिवर्तन गरेको छैन। हामीसँगै चिनिया गणतन्त्रको उदय भएको छ। चिनियाका महान नेता माओ सेतुङको उदय करिब करिब 2007 सालको आरम्भमै भएको छ। इङ्ग्लिस डेटलाई हेर्ने हो 1949, 1947, 1948 यही पेरिफेरीमा भएका छन्। त्यो पेरिफेरीमा भएको चिनिया गणतान्त्रिक चीन आजसम्म एउटै व्यवस्थामा छ, व्यवस्था परिवर्तन भएको छैन। सिर्फ मान्छेका आचरण परिवर्तन भएका छन्, नेतृत्व परिवर्तन भएका छन्। त्यस्तै गरेर 2007 सालभन्दा अझ पछाडि बनेको चीन देशहरू त्यही पेरिफेरीमा बनेका, भर्खर भर्खर बन्दै गरेका अथवा 10-12 वर्ष त्यही त्यही रेन्जमा बनेका साउथ कोरियाहरू अहिले विश्वका सबभन्दा शक्तिशाली उदयमान देश भएका छन्। सिङ्गापुरले विश्व हल्लाइरहेको अवस्थामा छ। तर हाम्रो मुलुक विश्वको सबभन्दा पुरानो देश हो। दक्षिण एसियाभन्दा पनि एसियाका 16वटा स्वतन्त्र राष्ट्र हुँदाखेरि विश्वभरि तानाशाही भएको बेला एसियाका 16वटा स्वतन्त्र राष्ट्र हुँदाखेरि एउटा नेपाल स्वतन्त्र राष्ट्र हो। विश्वका 46वटा देश स्वतन्त्र थिए विश्वभरि। ती 46वटा देशमध्ये एउटा देश नेपाल पनि थियो। आज करिब 200 भन्दा बढी देशहरू छन्। हामी यस्तो इतिहास बोकेका देश हौँ जहाँ देवी देवताको मन्दिर भएको देश हो, जहाँ भगवान शिवको वास भएको देश, जहाँ सीता माताको जन्म भएको देश, जहाँ विश्वलाई नै शान्ति फैलाउने गौतम बुद्धको देश, विश्वका सबभन्दा उत्कृष्ट काव्य लेख्ने वाल्मीकि बसेको देश हो। तर आज यो देशमा र अनि अर्को कुरा, यो देश कस्तो देश हो भने गुरु व्यासको जन्मस्थल देश हो, जो हामीले वेद पढ्छौँ, विश्वको सबभन्दा उत्कृष्ट ग्रन्थ पढ्छ, त्यसको राइटर, त्यसको लेखक चाहिँ गुरु व्यास हुन्। यस्तो देशमा हामी बसिरहँदाखेरि पनि आज हामीले स्वास्थ्य नपाउने, शिक्षा नपाउने, यही देशका नागरिक तमाम युवाहरू विदेशमा काम गर्न जान बाध्य छन्। किनकि उद्योग कल कारखाना सबै बन्द गरिसके यिनीहरूले। मार्क्सवाद चाहिएको छ यिनीहरूलाई, लेनिनवाद चाहिएको छ, के के क्रान्ति, हात यसो गरो यसो गरो, यसरी क्रान्ति गर्दै देशको उद्योग कल कारखाना सबै तहस नहस बनाए। अबको क्रान्ति भनेको, हाम्रो क्रान्ति भनेको देशमा उद्योगको स्थापना गर्नु, कल कारखानाको स्थापना गर्नु, भ्रष्टाचारको अन्त्य गरेर स्वास्थ्य, शिक्षा र रोजगारीको ग्यारेन्टी गर्नु। चाहे त्यो शासन व्यवस्थामा राजा आएर बस, चाहे प्रचण्ड बस, चाहे केपी ओली बस, यसमा हामीलाई आपत्ति छैन। आपत्ति केमा छ भने जनताका दैनिक उपभोग्य चिजहरूको समस्याको समाधान हुनु पर्यो, नत्र व्यवस्था मात्र परिवर्तन हुने, व्यक्ति उही भइदिए भने मुलुक कहीँ पनि पुग्दैन। यो भ्रष्टाचार विरुद्धको अभियान मात्र होइन, शासन व्यवस्था र मुलुकलाई विकास गर्ने अभियान पनि हो। यो अभियानमा तपाईँहरू सबै जोडिनु भएको छ, तपाईँलाई स्वागत छ। अझै हाम्रा केही साथीहरू आज आन्तरिक विवाद गरिराखेका छन्, त्यो हेर्दै घिनलाग्दा किसिमका कामहरू छन्। यस्ता यस्ता किसिमका कामले गर्दाखेरि हाम्रो सङ्गठन अगाडि बढ्न सक्दैन। हामी आफ्नो निजी स्वार्थभन्दा माथि उठेर सामाजिक स्वार्थमा काम गरिराखेका छौँ। निजी स्वार्थ यदि सङ्गठनमा कसैले राख्दछ भने त्यो मान्छेले मुलुकको नेतृत्व गर्न सक्दैन, त्यो मान्छेले हाम्रो अभियानको उद्देश्य पुरा गर्न सक्दैन भन्ने कुरा बुझ्नुपर्छ। तपाईँ सबै जोडिनु भएको छ, एउटा अभियान सुरु भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकाली मात्र नभएर साउथ अफ्रिकासम्म यो अभियान पुगेको छ र अफ्रिकासम्म यो अभियान छ, मुलुकका ठाउँ ठाउँमा छ। नेपालको इतिहासमा पहिलो पटक एउटा स्वतन्त्र अभियान, एउटा शक्तिशाली प्रतिपक्षको भूमिकामा नेपालमा छ। तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु, सबैलाई धन्यवाद पनि गर्न चाहन्छु।
धन्यवाद। हाम्रो नेपाल हामी नेपालीको संयोजकज्यू ज्ञानेन्द्र शाहीज्यू, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब जाँदा जाँदा यो हाम्रो छोटो कार्यक्रम भएकोले अब जाँदा जाँदा देश विदेशबाट युवाहरू देश भिर्तिन थालिसकेका छन्। यी अत्याचारी र भ्रष्टाचारीहरूले होस पुर्याउनु होला। अब यिनीहरूको अन्त्य हुने दिनहरू आइपुगेका छन्। अब सजग भएर काम गर्नको लागि म अनुरोध गर्दै अहिले बिदा हुन्छु। हरि शरण।